नमस्कार, स्टार प्राइम न्यूजमा स्वागत छ। म अंकित कुँवर। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीसँग थाइल्याण्डका व्यवसायीहरूको भेटवार्ता, भोलि बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुने। तेनकुने घटनाबारे जानकारी लिन कानुन समितिले बोलायो गृहमन्त्री। जनताले चाहे 2/3 मार्फत संविधान र व्यवस्था परिवर्तन हुने। नेपालको आर्थिक वृद्धि 4.5% हुने विश्व बैंकको प्रक्षेपण। ठूला प्राकृतिक विपत्ति आए पनि आर्थिक वृद्धि दरमा सुधार देखिएको भनाई। अमेरिकाले घोषणा गर्यो नयाँ आयात शुल्क। अमेरिकाको आर्थिक स्वतन्त्रताको घोषणा भएको ट्रम्पको प्रतिक्रिया। र शहीद स्मारक बी डिभिजन लिगमा झापाको पहिलो जित, 2-0 पराजित भएको सरस्वतीले बनायो 6 अङ्क। अब समाचार विस्तारमा। थाइल्याण्डको अनौपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा रहेका थाइल्याण्डका व्यवसायीहरूसँग भेटवार्ता गर्नुभएको छ। नेपाल भ्रमणका अवसरमा नेपाली व्यवसायी प्रतिनिधि मण्डलका सदस्य पनि सहभागी भएका थिए। शुक्रबार प्रधानमन्त्री ओली र त्यहाँका थाई समकक्षी बीच नेपाल थाइल्याण्ड सम्बन्धका विविध विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओली भोलि बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुनुहुने भएको छ। उहाँले शिखर सम्मेलनका क्रममा सदस्य मुलुकका समकक्षी एवं राष्ट्र प्रमुखहरूसँग भेटवार्ता गर्नुहुनेछ। प्रधानमन्त्रीका साथमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, मुख्य सचिव एक नारायण अर्याल लगायत सहभागी हुनुहुन्छ। उहाँ यही चैत 23 गते स्वदेश फर्कने कार्यक्रम छ। कानुन न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 सम्बन्धी समितिको मस्यौदा सर्वसम्मतिले पारित गरेको छ। बिहिबार बसेको समितिको मस्यौदा प्रतिवेदन पारित गरेको हो। साथै समितिले चैत 15 गते काठमाडौँको तेनकुनेमा राजावादीहरूको प्रदर्शनका क्रममा नेपाली नागरिक 2 जनाको मृत्यु भएको भन्दै घटनाको बारेमा जानकारी लिन गृहमन्त्री रमेश लेखकलाई बोलाउने निर्णय भएको सभापति विमला सुवेदीले बताउनुभयो।
कुनेमा राजावादीहरूले गरेको प्रदर्शनको क्रममा नेपाली नागरिक दुईजनाको मृत्यु, दर्जनौं संख्यामा घाइते, समितिका मान्य सदस्य सन्तोष परियारको गाडी, ल्यापटप, झोला तथा आइप्याड लगायतको जलाइएको तथा अन्य विभिन्न व्यक्ति र संस्थाको निजी सम्पत्ति क्षति भएको एवं विभिन्न पार्टी कार्यालय, सञ्चार माध्यम लगायतमा भएको आगजनी, तोडफोड लगायतका गतिविधिले नेपालको संविधानको प्रस्तावनामा रहेको मौलिक अधिकार, मानवाधिकार।
यसअघि समितिमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले तेनकुने घटनाको सम्पूर्ण जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्ने बताउनुभयो। उहाँले लोकतान्त्रिक व्यवस्थामा राजनीति तथा राजनीतिक पार्टीहरूको विकल्प पार्टीहरू नै भएको बताउनुभयो। उहाँले राजा चाहने दलहरूले 2/3 जनमत लिएर संविधान परिवर्तन गरी आफूले चाहेको व्यवस्था कायम गर्न समेत चुनौती दिनुभयो।
गर्न सक्छौँ, तर त्यसले कति देशलाई राम्रो हुन्छ नराम्रो हुन्छ हामीले सोच्नुपर्छ। यदि पहिले पनि कतिवटा सभाहरू त्यो तिनकुनेमा, अस्तिको समाजवादी मोर्चाको सभा हुने ठाउँमा, कलङ्कीमा, यही दुई तिनवटा त ठाउँ छन् काठमाडौँमा सभाहरू गर्ने, विरोधहरू गर्ने, प्रदर्शन गर्ने, जुलुस गर्ने, नारा गर्ने। हामीले 46-47 सालको आन्दोलन भन्दा पछाडिको सबै आन्दोलन देखेका छौँ।
मन्त्री चौरसियाले 2058 सालको घटनामा राजा वीरेन्द्रको वंश नाश भएपछि तत्कालीन सरकारका नेतृत्वकर्ता तथा दलहरूले ढुङ्गा मुढा खाएर ज्ञानेन्द्र शाहलाई राजा बनाएको बताउनुभयो। सामाजिक परिचालिका केन्द्रीय समन्वय समितिले मुलुकभर कार्यरत सामाजिक परिचालकहरूको श्रेणी र पारिश्रमिकताका रूपमा एक रूपता कायम गर्नुपर्ने बताउनु भएको छ। बिहिबार बसेको महिला तथा सामाजिक महिला समितिको बैठकमा केन्द्रीय समन्वय समितिकी संयोजक कविता थापा सोडारेले पारिश्रमिकका रूपमा एकरूपता ल्याउन माग गर्नुभएको हो। सामाजिक परिचालिकाहरूले विगत 23 वर्षदेखि आफ्नो ऊर्जाशील समय र शक्ति सरकारको जिम्मेवारमा निकायमा व्यक्तित्व रहेको उनीहरूलाई योगदान बाफतको रकम समेत दिनुपर्ने उहाँको माग छ। संयोजक सोडारेले सेवाबाट वञ्चित गराइएकाहरूलाई बजेट सहितको महिला विकास कार्यक्रम पुनर्जागरण अभियानको रूपमा हरेक पालिकामा काम गर्ने गरी तत्काल सेवामा जोड्न आवश्यक रहेको बताउनुभयो।
सेवाबाट वञ्चित गराइएकाहरूलाई सेवा निरन्तरता दिई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले तत्काल बजेट सहितको कार्यक्रम समन्वय, सम्पर्क र सहजकर्ताको रूपमा लक्षित वर्ग तथा समुदायको हकमा महिला विकास कार्यक्रम पुनर्जागरण अभियानको रूपमा हरेक पालिकाहरूमा काम गर्ने गरी तत्काल सेवामा जोडिनुपर्ने, समेटिनुपर्ने। 2065-66मा निजामती सेवा ऐन संशोधन गरी महिला विकास कर्मचारीहरूलाई जस्तै आन्तरिक प्रतिस्पर्धा गरी एकचोटिलाई हामीलाई पनि त्यो अवसर दिनुपर्ने।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थले तत्कालीन गाविसहरू गाउँपालिका वा नगरपालिकामा मिलिसकेपछि सामाजिक परिचालकहरूको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको बताउनुभयो। उहाँले आवश्यकता अनुसार कर्मचारी राख्ने नराख्ने पूर्ण अधिकार स्थानीय तहमा रहेको उल्लेख गर्दै संघीय सरकारले केही गर्न नमिल्ने बताउनुभयो।
त्यसरी गइसकेपछि अब सम्बन्धित पालिकाको लागि कानुन कसले बनाउँछ त भन्दाखेरि त्यो कानुन बनाउने जिम्मेवारी प्रदेश, त्यहाँ पत्रमा होला हजुर, 75 भदौ कति भन्दै हुनुहुन्छ म्याडमले। अब त्यो कानुन बनाएर कर्मचारीहरू राख्ने नराख्ने यी सबै विषयहरू सम्बन्धित पालिकाको विषय भएको हुँदाखेरि यसमा सङ्घीय मामिला मन्त्रालयले थप केही गरिरहनु पर्ने जस्तो मैले देख्दिनँ अहिलेको कार्यक्षेत्रको हिसाबले पनि, किनभने छुट्टै सरकार हो, स्थानीय सरकारको रूपमा रहेको छ पालिका, त्यसको लागि कानुन बनाइदिने प्रदेशले भनेर संविधानमा लेखेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सहसचिव आभा श्रेष्ठले सामाजिक परिचालन कार्यक्रम सञ्चालन गर्ने भन्ने जिम्मेवारी स्थानीय तहमा नै रहेकोले स्थानीय तहले आफ्नो आवश्यकता र स्रोतको उपलब्धताको आधारमा सामाजिक परिचालकको व्यवस्थापन गर्ने बताउनुभयो। समतामूलक न्यायपूर्ण व्यवस्था स्थापित गर्ने उद्देश्य राखेर तराई मधेस केन्द्रित दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका छन्। मधेस तराई केन्द्रित 7 राजनीतिक दल आबद्ध छन्। काठमाडौँको बानेश्वरमा एक कार्यक्रमको आयोजना गर्दै जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपाले मोर्चा घोषणा गरेका हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्ने सामर्थ्य र पहिचानको आधारमा प्रदर्शनको नामाङ्कन र संरचना गर्न गराउन सधैँ संघीयताको प्रभावकारी कार्यान्वयन गर्न संघ र प्रदेश सरकारहरूका बीचको क्षेत्राधिकार स्पष्ट पार्ने मोर्चाको उद्देश्य र राजनीतिक प्रतिबद्धताहरू रहने जनाइएको छ। स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने प्रतिबन्धी तथा प्रतिबद्धताहरू पनि उल्लेख गरिएको छ। मोर्चाले विगतमा नेपाल सरकार र आन्दोलनकारी शक्तिहरूबीच गरिएका 22 बुँदे, 8 बुँदे र 11 बुँदे सम्झौताका साथै अन्य राजनीतिक दल, संगठन र सरकार बीच गरिएका सहमति तत्काल कार्यान्वयन गराउने उद्देश्य राखेको जनाएको छ। यस्तै मुद्दा लगाइएका बन्दीहरूलाई पनि रिहाईको समेत माग गरिएको छ।
सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणबाट पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्ने सरकारको निर्णयमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीशहरू डाक्टर कुमार चुडाल र नित्यानन्द पाण्डेयको इजलासले कुलमानलाई पदमुक्त गर्ने सरकारको निर्णयमाथिको प्रश्न मुद्दाको अन्तिम किनारा लगाउँदा टुङ्गिने भन्दै अन्तरिम आदेश लिन अस्वीकार गरेको हो। तर इजलासले मुद्दालाई प्राथमिकता दिने भन्दै अग्राधिकारको आदेश दिएको छ। सर्वोच्च अदालतको बिहिबारको आदेशपछि हितेन्द्र मान शाक्य नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा निरन्तर काम गर्न पाउनुहुनेछ। लगातार 3 दिनको सुनवाईपछि सर्वोच्च अदालतले कुलमान र हितेन्द्रको रिट निवेदनमाथि प्रारम्भिक आदेश जारी गरेको हो। गत साता सरकारले विभिन्न आरोप लगाउँदै घिसिङलाई पदमुक्त गरेर शाक्यलाई नियुक्त गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 15 गते तेनकुने घटनाबारे सत्य तथ्य र निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशहरूको अध्यक्षतामा न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका हुन्। अध्यक्ष लिङदेनले सरकारले दमन गरेको आरोप लगाउँदै दमनमा संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने उल्लेख गर्नुभयो। उहाँले निष्पक्ष छानबिनका लागि पनि न्यायिक आयोग गठन गर्न माग गर्नुभएको छ। भविष्यमा यस्ता घटना हुन नदिनको लागि सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने उनको जोड छ।
उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन हुन आवश्यक छ। दमनमै संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने हुनाले स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन लगायत निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। 1. सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन। 2. छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत्र 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन। 3. मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था।
ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्रदर्शनमा भएका अराजक गतिविधिहरूबारे सरकारले गिरोहसँग अध्ययन गरिरहेको बताउनुभयो। उहाँले उल्लेखित मागहरू सम्बोधन गर्न आवश्यक छलफल गर्ने बताउनुभयो।
नेपाल सरकारले पनि गएको त्यो चाहिँ जुन तपाईँहरूको चाहिँ पिसफुल मुभमेन्ट हुनुपर्छ वो गर्छु भनेर भनेको, तर त्यो चाहिँ भोइलेन्समा टर्नअप भइसकेपछि त्यसमा चाहिँ अब विधिको शासन अनुसार, रुल अफ ल अनुसार गर्नुपर्ने काम प्रोसेसमा लग्नुको लागि त्यसमा चाहिँ काम चाहिँ भइरहेको छ। र त्यसमा अब खास गरेर यो चाहिँ जुन विधि र नियम अनुसार यो चाहिँ जुन पोइन्ट्सहरू छ त्यो पोइन्ट्सहरूमा चाहिँ गभर्मेन्टले चाहिँ त्यसमा चाहिँ विचार छलफल गरेर के कसो अगाडि बढ्नु पर्ला।
सरकारले शान्तिपूर्ण आन्दोलनमा दमन गर्न खोजेको कारण तेनकुने घटनाको मुख्य जिम्मेवार सरकार स्वयं रहेको राप्रपाको आरोप छ। काठमाडौँमा आन्दोलित शिक्षकहरूको अध्यादेशबाट भए पनि विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेका छन्। बिहिबारको प्रदर्शनमा उनीहरूले सरकारले अध्यादेशबाट भए पनि आफ्ना माग पूरा गर्न नयाँ शिक्षा ऐन ल्याउनु पर्ने बताएका छन्। आन्दोलित शिक्षकहरूले सरकारले हिउँदे अधिवेशनमा विद्यालय शिक्षा विधेयक सदनमा ल्याउने भने पनि नल्याएको भन्दै आन्दोलनमा उत्रिएको प्रतिक्रिया दिएका छन्। शिक्षक शिवलाल बरालीले सरकारले अध्यादेशबाट भए पनि नयाँ शिक्षा ऐन जारी गर्नुपर्ने धारणा राखेका छन्। अहिलेको शिक्षा ऐनले सार्वजनिक शिक्षा सुधार गर्न नसकेको र नयाँ शिक्षा ऐन सार्वजनिक शिक्षा सुधार हुने किसिमको आउनुपर्ने उनको भनाइ छ।
हामीले धेरैचोटि आन्दोलनहरू गऱ्यौँ र त्यसलाई हाम्रो 75, 78, 80मा भएका सरकारसँग भएका सहमतिलाई सरकारले अक्षरांश पालना गर्नु पर्यो र त्यसलाई अब आउने शिक्षा ऐनमा अक्षरांश लेखेर छिटोभन्दा छिटो नयाँ शिक्षा ऐन जारी गरियोस् भनेर हामी चाहिँ आन्दोलनमा आएका हौँ। होइन, सरकारले चाह्यो भने यो अध्यादेशबाट चाहिँ शिक्षा ऐन चाहिँ जारी गर्न सक्छ।
त्यसै कारणले गर्दा हामीले सडकबाटै सरकारलाई चाहिँ दबाब दिनको लागि अब हामी यहाँ सडकमा उपस्थित भएका हौँ।
शिक्षक हेमलाल घिमिरेले सरकार र शिक्षक महासंघबीच पटक पटक सहमति भएको बताउँदै 2075, 2078 र 2080 सालमा शिक्षक महासंघ र सरकार बीच सहमति अक्षरांश कार्यान्वयन हुनुपर्ने जिकिर गरे। देशमा शैक्षिक गुणस्तर वृद्धिको निमित्त दक्ष जनशक्ति नेपालमै रहनको निमित्त नयाँ शिक्षा ऐन जरुरी रहेको उनी बताउँछन्।
आज चाहिँ देशमा अत्यन्तै सङ्कट पैदा भइरहेको अवस्था छ। यदि साँच्चीकै राज्य जिम्मेवारी हुने भने, शिक्षा ऐन जारी भयो भने यहाँनिर युवाहरू पनि यहाँ बस्ने अवस्था हुन्छ। र अहिले देशैभरि तपाईँले बुझ्नु भएको छ कि हामीले म्याथमेटिक्सको, इङ्ग्लिसको विज्ञान शिक्षक हामी पाउन गाह्रो हुन्छ। 4 पालि 5 पालि विज्ञापन गर्दाखेरि पनि हामी शिक्षकहरू पाउन सकिरहेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि राज्य उदासीन त हुनु हुँदैन भन्ने कुरा हाम्रो बुझाइ हो र यो शिक्षा ऐनले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो जोरदार माग छ।
आन्दोलित शिक्षकहरूले विगतमा शिक्षक महासंघसँग भएका सम्झौता सम्बोधन हुने गरी नयाँ शिक्षा ऐन जारी हुनुपर्ने, शिक्षाको स्थिति नाजुक रहेको र अब आउने शिक्षा ऐन प्रविधि मैत्री हुनुपर्ने माग राखेका छन्। यसअघि पनि शिक्षकहरू विभिन्न शीर्षकमा मागहरू राख्दै आन्दोलित भएका थिए। एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारीहरूले कार्यक्षेत्रको ताला फोडेर प्रवेश गराएका छन्। उपप्रमुख सुनिता डंगोल, वडाध्यक्ष तथा कार्यपालिका सदस्य सहितको अनौपचारिक बैठकपछि उनीहरूले ताला फोडेर गुरागाईलाई कार्यकक्षमा प्रवेश गराएका हुन्। गुरागाई 3 महिना 14 दिनपछि आज कार्यालय फर्किनु भएको हो। अनौपचारिक बैठकमा नगर प्रहरी प्रमुख राजु पाण्डेलाई उपप्रमुख डंगोलले तपाईले लिखित आदेशमा ताला लगाएको हो कि भन्दै मौखिक आदेशमा प्रश्न गर्नु भएको थियो। उहाँले पाण्डेले मौखिक आदेशमा ताला लगाएको भनी जवाफ दिनुभएको थियो। पाण्डेले यस्तो प्रतिक्रिया दिएपछि कर्मचारीहरू थप आक्रोशित बनेका थिए। त्यसपछि कर्मचारीहरूले गुरागाईलाई लिएर कार्यकक्षतर्फ लगेका थिए। कार्यकक्ष प्रवेश गरेपछि उहाँले हाजिर गर्नुभएको छ। त्यसअघि गुरागाई सहितको बैठकमा उपप्रमुख डंगोलले प्रमुख शाहलाई कोठामा बसेर निर्देशन दिने नभई कार्यालयमा आएर समस्या समाधानका लागि पहल गर्न सुझाव दिनुभएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँ महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिन भन्दै एक महिना अघि नै पत्र पठाएको थियो। तर मेयर शाहले भने अर्को प्रशासकीय अधिकृत पठाइदिन ताकेता गर्दै आउनु भएको थियो। कार्यालय प्रवेश गर्न नपाएपछि गुरागाईले काम गर्ने वातावरण बनाइदिन मन्त्रालयमा निवेदन दिँदै गुहार माग्नु भएको थियो। प्रमुख शाहले गुरागाईलाई अवरोध गर्न नगर प्रहरी परिचालन गर्नुभएको थियो। कर्मचारीको सहयोगमा गुरागाईलाई नगर प्रहरीको अवरोध छिचोल्दै कार्यालय प्रवेश गर्नुभएको थियो। मेयर शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि कारबाही गर्न र छानबिन समिति समेत बनाउनु भएको थियो। शाहले कार्यालय प्रवेशमै रोक लगाएपछि गुरागाईले गत पुस 8 गतेदेखि हाजिर समेत गर्न पाउनु भएको थियो। वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखा प्रमुख डाक्टर महेश्वर ढकालले एनडीसी राष्ट्रिय निर्धारित योजनामा सरकारले लिएका लक्ष्यहरू द्रुत निकायबाट प्रभावित हुने गरेको आरोप लगाउनु भएको छ। एनबीसी तेस्रोको नेतृत्व लिएको महाशाखा सम्हालेका ढकाल स्वयंले दात्री निकायको प्रभावमा सरकारले लक्ष्यहरूलाई बढी महत्वाकांक्षी बनाउने गरेको गुनासो गर्नुभएको हो। उहाँले पछिल्लो समय गैर सरकारी संस्था र दात्री निकायहरूको चासो एनडीसीमा धेरै देखिएको उल्लेख गर्नुभयो। उहाँले धेरै कार्बन उत्सर्जन गर्ने पहिलो र तेस्रो मुलुकहरू हाम्रा छिमेकी भएकोले उनीहरूले लिने लक्ष्यलाई नै नेपालले आधार बनाउनु पर्नेमा जोड दिनुभयो।
एरियाको बिचमा हामी छौँ, कार्बन इमिसन उनीहरूले गरिरहेछन्, तपाईँ हामी 100% न्युट्रल आज हुँदाखेरि पनि कुनै मिनिङ राख्दैन। त्यसो हुँदा भारत र इन्डिया कस्तो स्ट्राटेजी लिन्छन् त्यसको आधारमा नेपालले अब स्ट्राटेजी बनाउनुपर्छ।
उहाँले राजस्वको वैकल्पिक स्रोत व्यवस्था नगरी हचुवाको भरमा विद्युतीय सवारी प्रयोग विस्तार र यातायातको डिकार्बोनेसनको नाममा धेरै महत्वाकांक्षी मात्रै कुरा गर्नु गलत हुने बताउनुभयो। प्रमुख ढकालले NDC 3 मा यातायात डिकोर्जेसनका लागि विद्युतीय सवारी साधन बिक्री वितरण तथा प्रयोगलाई बढाउने, प्रमुख राजमार्गहरूमा सन् 2030 सम्म पूर्व चेतावनी प्रणाली लागू गर्ने जस्ता लक्ष्य राखिनुलाई धरातल बाहिरको महत्वाकांक्षा भनी टिप्पणी गर्नुभयो। काठमाडौँ उपत्यका बाहिर देशका प्रमुख सहरहरूमा वायु प्रदूषण बढेपछि सरकारले सावधानी अपनाउन आग्रह गरेको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भव भएसम्म घरमै बस्न, कार्यालयका कामहरू घरबाटै व्यवस्थापन गर्न आग्रह गरेको छ। अत्यधिक धुलो र धुवाँ उत्सर्जन गर्ने निर्माण कार्य केही समयलाई स्थगन गरी वातावरण मैत्री हुने गरी नियमन गर्न प्राधिकरणको आग्रह छ। यस्तै स्वास्थ्य मन्त्रालयले पनि सकेसम्म घरभित्रै बस्न र प्रदूषण बढेको बेला घर बाहिर निस्कँदा सुरक्षित मास्कको प्रयोग गर्न आग्रह गरेको छ। अहिले हावाको अवस्था मापन गर्ने AQIR को तथ्याङ्क अनुसार काठमाडौँको हावाको गुणस्तर AQI 300 भन्दा माथि रहेको जनाएको छ। कुल बसाइसराई गर्ने व्यक्तिको प्रथम छनौट बागमती प्रदेश बनेको छ। नेपालभित्र आफ्नो जन्मस्थान छोडी अर्को स्थानमा जाने 29% भन्दा बढी रहेको एक सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको आन्तरिक बसाइसराई प्रतिवेदनले नेपालमा 29.2% आन्तरिक बसाइसराई रहेको र सबैभन्दा बढी 32% आन्तरिक बसाइसराई जनसङ्ख्या पहाडमा देखिएको प्रतिवेदनले देखाएको छ। यस्तै हिमाली क्षेत्रमा बसाई सरी जाने संख्या 2028मा 9,698 रहेकोमा 78मा 75,442 देखिएको छ। तर त्यो क्षेत्रबाट अन्यन्त्र सरी जानेको संख्या अत्यधिक रहेकोले खुद बसाइसराई 5,43,966ले ऋणात्मक रहेको प्रतिवेदनले औँल्याएको छ। यस्तै अर्को प्रदेशमा बसाइसराई गरेको प्रतिवेदनले देखाएको छ, जसमा महिला 11,54,909 र पुरुष 9,87,454 रहेका छन्। यो अवधिमा बागमती प्रदेशमा बसाइसराई गरी आउने 11,50,636 जना रहेको जनाइएको छ। बागमती प्रदेशमा बसाइसराई गर्नेको संख्या थपिएको तर गण्डकी र कोशी प्रदेशमा खुद बसाइसराई गर्नेको संख्या ऋणात्मक देखिएको जनाइएको छ। बागमती प्रदेश नै देखिएको छ, त्यहाँ 57.3% पुरुष र 50.6% महिला अन्यन्त्रबाट सरेर आएको देखिएका छन्। बागमती बाहेक अन्य 6 प्रदेशमा बसाई सर्नेको संख्यामा महिला अधिकतम रहेका छन्। एक प्रदेशबाट अर्को प्रदेशमा बसाई सर्ने मध्ये सबैभन्दा बढी गण्डकीमा देखिन्छन्। त्यहाँबाट पुरुष 23.5% र महिला 25.7% गएको देखिएको प्रतिवेदनमा उल्लेख छ। बीपी राजमार्गको यात्रा अझै सहज भएको छैन। सरकारले बर्खा अघि नै बीपी राजमार्ग मर्मत कार्य सम्पन्न गर्ने दाबी पनि गरेको थियो, तर ढिलो भएकोले यात्रु र चालकमा समेत चिन्ता बढेको छ।
बीपी राजमार्गको यात्रा अझै सहज भएको छैन। गत असोजको बाढी पहिरोले क्षति पुगेको सडक अहिले पनि जस्ताको तस्तै छ। 6 महिना अघि असोजको बाढीले बीपी राजमार्गको झण्डै 9 किलोमिटर सडक पूर्ण रूपमा बगाएपछि यात्रु बगरकै बाटो भएर यात्रा गर्न बाध्य छन्। कालढुङ्गा चौकी डाँडा खण्डमा मात्र 12 किलोमिटर सडक क्षति भएको छ, जसमा 8 किलोमिटर सडक खोलाले बगाएको छ। अहिले अस्थायी रूपमा बगरबाट बनाइएको बाटो प्रयोग गरिँदैछ। खोलाले सडक बगाएर बगर बनाइसकेपछि पनि यात्रु र गाडी त्यही जोखिमयुक्त बाटो प्रयोग गर्न बाध्य छन्। अहिले अस्थायी रूपमा बाटो बनाउने काम भए पनि यात्रु र चालक ढुक्क हुन सकेका छैनन्। जब पानी पर्न थाल्छ तब पहिरोले बाटो भत्काउने डर हुन्छ। खोलाको बाटो प्रयोग गर्दा दुर्घटनाको जोखिम झन बढ्छ। अहिले पनि रोसी खोलाको बाटो हिँड्न गाह्रो छ। असोज महिनाको भारी वर्षाले क्षति पुर्याएको बीपी राजमार्ग अहिले अस्थायी रूपमा सञ्चालनमा छ। खोलाको बगरबाट डाइभर्सन खोलेर गाडी चलाउने व्यवस्था मिलाइएको छ। क्षतिग्रस्त सडकमा ठाउँ ठाउँमा ग्राभेल हालेर सम्याउने काम भएको छ, जसले गर्दा अहिले गाडीहरू आवात जावत गरिरहेका छन्। सरकारले बीपी राजमार्गको पुनर्निर्माणका लागि 8 अर्ब 50 करोड रुपैयाँ बजेट छुट्याएको छ। त्यसमध्ये काभ्रे खण्डका लागि 7 अर्ब 50 करोड र सिन्धुली खण्डका लागि 1 करोड 60 लाख रुपैयाँ विनियोजन गरिएको छ। स्थायी पुनर्निर्माणका लागि अहिले ठेक्का लगाउने प्रक्रिया अघि बढाइएको जनाइएको छ। अहिले काभ्रेको चौकी डाँडादेखि नेपालथोकसम्म अस्थायी मर्मत भइरहेको छ। सरकारले 2 वर्षभित्र बीपी राजमार्गको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छ। सरकारले बर्खा अघि नै बीपी राजमार्ग मर्मत कार्य सम्पन्न गर्ने दावी गरे पनि काम ढिलो भएकाले यात्रु र चालकमा चिन्ता बढेको छ।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2024-25 मा नेपालको आर्थिक वृद्धि दर 4.5% ले हुने प्रक्षेपण विश्व बैंकले गरेको छ। गत आर्थिक वर्ष 2023-24 को तुलनामा यो बढी हो। गत आर्थिक वर्षमा 3.9% को आर्थिक वृद्धि भएको थियो। यद्यपि सन् 2024 को अन्त्यतिर बढी तथा बाढी पहिरोका कारण ठूलो प्राकृतिक विपत्ति घटे पनि आर्थिक वृद्धि दरमा सुधार हुने देखिएको विश्व बैंकले जनाएको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको नेपाल विकास प्रतिवेदन आर्थिक वृद्धि उकास्नका लागि उद्यमशीलताको लाभ उपभोग तथा सुधार कार्यान्वयन प्रतिवेदनले गत वर्षभन्दा यस वर्ष आर्थिक वृद्धिमा सुधार हुने प्रक्षेपण गरेको हो। प्रतिवेदनले सन् 2025-26 र 26-27 मा नेपालको अर्थतन्त्रले औसत 5.4% को आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण समेत गरेको छ। प्रतिवेदनले नेपालको आर्थिक परिदृश्यमा रहेका सम्भावित जोखिमलाई पनि औँल्याएको छ, जसमा भू राजनीतिक र व्यापार सम्बन्धी अनिश्चितता समावेश भएका छन्। यसले नेपालको वित्तीय क्षेत्रमा ऋणको गुणस्तरमा थप गिरावट आउन सक्ने सम्भावनाका साथै सरकारले बारम्बार कर्मचारीहरूको सरुवा गर्ने कारण उत्पन्न हुने नीतिगत असंगतिको जोखिम तथा पुँजीगत बजेट कार्यान्वयनमा हुने ढिलाइका सम्बन्धमा पनि उल्लेख गरिएको छ। यस्तै परियोजनाहरू समयमै सम्पन्न गर्न आवश्यक रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक शिवराज अधिकारीले बताउनुभयो। केही दिन यतादेखि काठमाडौँमा बाक्लो तुहिलो लाग्दै आएको भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण प्रभावित हुन थालेका छन्। केही दिनदेखि काठमाडौँको आकाशमा बाक्लो तुवालो लाग्दै आएकोले भिजिबिलिटी कम भएर आईएफआर प्रविधिबाट उडान अवतरण भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख एवं महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। बाक्लो तुवालोले भिजिबिलिटीमा कमी आएपछि आईएफआर प्रविधिबाट उडान अवतरण भइरहेको उहाँको भनाइ छ। विमानस्थलमा अहिले 3000 मिटरको भिजिबिलिटी रहेको महाप्रबन्धक निरौलाले जानकारी दिनुभएको छ। यस्तै उहाँले भैरहावा एउटा जनकपुर तथा यति एयरलाइन्स र सूर्य एयरलाइन्सका एक एक माउन्टेन फ्लाइट भैरहावा डाइभर्ट भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका भित्रिने सबै सामानहरूमा नयाँ आयात शुल्क घोषणा गरेका छन्। ट्रम्पले नयाँ घोषणामा 184 देश तथा क्षेत्रलाई निशाना बनाएको छ।
ट्रम्पको नयाँ घोषणालाई दोस्रो विश्वयुद्धको अन्तर्राष्ट्रिय व्यापार व्यवस्थाको सबैभन्दा ठूलो उथलपुथलका रूपमा हेरिएको छ। करिब 90 देशबाट हुने आयातमा अमेरिकाले जवाफी कर लगाउनेछ भने अन्य देशबाट हुने सबै आयातमा 10% कर लाग्नेछ। ट्रम्पका अनुसार अमेरिकाले करिब 60 देशमाथि उनीहरूले अमेरिकी उत्पादनमाथि लगाएको भन्सार महसुलको करिब 50% भन्सार महसुल लगाउने जनाएको छ। यस्तै भियतनाममाथि 46 र ताइवानमाथि 32% भन्सार महसुलमा घोषणा गरिएको छ। नेपाल भने 10% भन्सार शुल्क लाग्ने देशको सूचीमा परेको छ। राष्ट्रपति ट्रम्पको घोषणा अनुसार 10% शुल्क 5 अप्रेलदेखि र अन्य शुल्क 9 अप्रेलदेखि लागू हुनेछ। नयाँ कर घोषणालाई ट्रम्पले मुक्ति दिवसको रूपमा व्याख्या गर्दै ट्रम्पले अमेरिका र चीनदेखि युरोपेली राष्ट्रसंघका अन्य देशहरू बीचको व्यापार घाटा अन्त्य गर्न नयाँ कर नीति आवश्यक रहेको बताएका छन्। निरन्तरको युद्धका कारण गाजा क्षेत्रको जाल बनेको संयुक्त राष्ट्रसंघका मानवीय अधिकारी जोनाथन हिट्रेलले बताएका छन्। अध्युस्त प्यालेस्टाइनी क्षेत्रमा मानवीय मामिलाका समन्वयका लागि संयुक्त राष्ट्रसंघका कार्यवाहक निर्देशक हिट्रिलरले बुधबार गाजामा रगत, पीडा र मृत्युको अनन्त चक्र चलिरहेको बताएका छन्। उनले संयुक्त राष्ट्र परिसरमा र ट्याङ्कमा आगलागी हुँदा नयाँ सञ्चार सहकर्मीको मृत्यु भएको तथा अन्य गम्भीर घाइते भएको बताएका थिए। उनले चरम द्वन्द्वका कारण अन्तर्राष्ट्रिय सहायता र अस्पतालहरू प्रभावित भएको बताएका छन्। अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिगमा झापा फुटबल क्लबले पहिलो जित निकालेको छ। बिहिबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न पहिलो खेलमा सरस्वती क्लबलाई 2-0ले पराजित गर्दै झापाले लिगमा पहिलो जित निकालेको हो। झापाको जितमा प्रदीप बुढाथोकी र राजेश दाहालले गोल गरे। गोलको 11औं मिनेटमा पाएको पेनाल्टी अवसरमा गोल गर्दै प्रदीपले टोलीलाई अग्रता दिलाए। पहिलो हाफको अग्रतालाई 88औं मिनेटमा राजेश ढकालले दोब्बर बनाए। प्रतियोगितामा बी डिभिजनमा नवप्रवेशी टोली झापाले आफ्नो पहिलो जित दर्ता गरेको छ। झापाले 4 खेलमध्ये 1मा बराबरी, 2मा हार र एउटा जितबाट 4 अङ्क बनाएको छ। पराजित सरस्वतीले 4 खेलमध्ये 2 हार र 2 जितबाट 6 अङ्क बनाएको छ। काठमाडौँमा बिहिबारदेखि सुरु भएको युथ ओडीआई श्रृङ्खलाको पहिलो खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। नेपाल U19 टोलीलाई अफगानिस्तान U19ले 130 रनले हराएको हो। अफगानिस्तानले दिएको 301 रनको बलियो लक्ष्य पन्छाएको नेपाल 46.1 ओभरमा 170 रन बनाएर अल आउट भयो। नेपालका नीरज यादवले अर्धशतक बनाए पनि अन्यबाट उल्लेखनीय योगदान हुन सकेन। नीरजले 53 रन बनाए। अशोक धामी र सन्तोष यादवले समान 24 रन बनाउँदा अभिषेक तिवारीले 17 रन बनाए। अफगानिस्तानका लागि जैबुल्लाह शाहिनले 10 ओभरमा 24 रन दिएर 2 विकेट लिएका थिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीसँग थाइल्याण्डका व्यवसायीहरूको भेटवार्ता, भोलि बिम्स्टेक शिखर सम्मेलनमा सहभागी हुने। तीनकुने घटनाबारे जानकारी लिन कानून समितिले बोलायो गृहमन्त्री। जनताले चाहे 2/3 मार्फत संविधान र व्यवस्था परिवर्तन गर्न सक्ने कानून मन्त्री चौरसियाको तर्क। नेपालको आर्थिक वृद्धि 4.5% हुने विश्व बैंकको प्रक्षेपण। ठूला प्राकृतिक विपत्ति घटे पनि आर्थिक वृद्धि दरमा सुरक्षा देखिएको भनाई। अमेरिकाले घोषणा गर्यो नयाँ आयात शुल्क। अमेरिकाको आर्थिक स्वतन्त्रताको घोषणा भएको ट्रम्पको प्रतिक्रिया, नेपाली सामानलाई 10%। र शहीद स्मारक बी डिभिजन लिगमा झापाको पहिलो जित 2-0ले पराजित भएको सरस्वतीले बनायो 6 अङ्क।
स्टार न्युज अहिलेलाई यति नै। तपाई www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै गर्नुहोला। नमस्कार।